हेलो एभ्रिवान, आज हामी प्रोबेबिलिटी च्याप्टरको केही एमसिक्युजहरू सल्भ गर्न गइरहेका छौँ। अघिल्लो भिडियोमा हामीले प्रोबेबिलिटीको कन्सेप्टको बारेमा, त्यसमा युज हुने फर्मुलाहरूको बारेमा अलिकति डिस्कस गरेका थियौँ र आज हामी प्रोबेबिलिटीको क्वेसन्सहरू, त्यही पनि मल्टिपल चोइस क्वेसन्सहरू गर्न गइरहेका छौँ। So let's start. So अब हामीले प्रोबेबिलिटीको फर्मुला अलरेडी थाहा छँदैछ है। ल, अब हामी क्वेसन नम्बर 1 मा जाउँ। Okay, if two coins are tossed once then the probability of getting at least one head is, हामीलाई अप्सन दिएका छ हो। भनेपछि दुईटा कोइन एकैचोटि are tossed once भनेपछि दुईटा कोइन एकैचोटि टस गर्दाखेरि चाहिँ हाम्रो प्रोबेबिलिटी चाहियो कसको भन्दाखेरि getting at least one head भन्छ है त। ल, भनेपछि अब हामीले एटलिस्ट भन्ने वर्डमा अलिकति फोकस गरौँ है। ल, एटलिस्ट भन्ने बित्तिकै के बुझ्नु पऱ्यो भन्दाखेरि कम्तीमा है त। भनेपछि एटलिस्ट वान हेड भनेपछि कम्तीमा एउटा हेड भन्न खोजेको है त। भनेपछि कम्तीमा एउटा हेड भन्ने बित्तिकै दुईवटा हेड पर्छ कि पर्दैन भन्दाखेरि कम्तीमा एउटा हेड भनेपछि दुईवटा हेड त पऱ्यो हो, तिनवटा हेड पऱ्यो कि परेन? पऱ्यो। चारवटा, पाँचवटा, यसरी 100वटा हेड पनि पऱ्यो। कम्तीमा एउटा भने एउटा चाहिँ लिऊ, एउटाभन्दा बढी चाहिँ जति पनि आउन पाइन्छ भने हो कि होइन? भनेपछि एटलिस्ट वान हेड भनेको चाहिँ कम्तीमा एउटा है। कम्तीमा एउटा भने एउटा त हुनै पऱ्यो है, अब एउटाभन्दा बढी जति नै हुनु भयो है त। ल, अब दुईवटा कोइन्स एकैचोटि टस गर्दाखेरि हाम्रो आउन सक्ने चान्सेस के के छ त, टोटल आउटकम्स के के छ त, ल हेरौँ है त। भनेपछि दुईवटा कोइन्स एकैचोटि टस गर्दाखेरि मेरो एकचोटि टेल, एउटा साइडमा टेल, एउटामा टेल अर्कोमा हेड आउन सक्छ, एउटामा हेड अर्कोमा टेल आउन सक्छ हो, दुवैमा हेड आउन सक्छ र के आउन सक्छ, दुवैमा टेल पनि आउन सक्छ हो। भनेपछि टोटल आउटकम कति रहेछ, 4 रहेछ टोटल आउटकम छ। भनेपछि बाई फोर त भयो है। भनेपछि अब ए अथवा सी 1/4 अथवा 3/4 हुने भयो हो। अब मलाई अब माथिको फेभरेबल आउटकम्स चाहियो भनेपछि मेरो इन्ट्रेस्ट केमा छ भन्दाखेरि एटलिस्ट वान हेड भनेपछि कम्तीमा एउटा हेड कुन कुनमा आछ भन्दाखेरि यसमा एउटा हेड आछ भनेपछि यो एउटा भयो हो। भनेपछि यसमा पनि एउटा हेड आछ भनेपछि आएको छ, भनेपछि यसमा पनि एउटा हेड आछ, तर यसमा त दुईवटा हेड आछ भनेपछि यो पऱ्यो कि परेन भन्दाखेरि पऱ्यो है। कम्तीमा एउटा भनेपछि एउटाभन्दा बढी आउन पाइयो भनेपछि हाम्रो नम्बर अफ फेभरेबल आउटकम्स कति भयो त, 3 भयो है। भनेपछि यसको आन्सर कति भयो त, 3/4 भयो। भनेपछि यसको आन्सर कति रहेछ त, सी नम्बर रहेछ भनेर बुझ्नु पऱ्यो। ओके, ल है त। अब अर्को के भन्छ त, a die is rolled once then the probability that the outcome is either a prime number or an odd number is भनेर सोधिरहेको छ है त। ल, अब हामीले के बुझ्नु पऱ्यो, एउटा कुनै डाई रोल गर्दाखेरि चाहिँ प्रोबेबिलिटी के को निकाल्नु पऱ्यो, प्राइम नम्बर अथवा अड नम्बर है त। प्राइम नम्बर भनेको के हो भन्दाखेरि यस्ता नम्बरहरू जसलाई चाहिँ अरू कुनैले डिभाइड गर्न मिल्दैन, भन्नाले आन्सर आउँदैन है, एकुरेट आन्सर आउँदैन, तर त्यसलाई वानले र आफैले डिभाइड गर्न चाहिँ पाइन्छ है त। जसलाई टूलाई वानले पनि डिभाइड गर्न पाइन्छ र टूले पनि डिभाइड गर्न पाइन्छ हो। अरू केले डिभाइड गर्यो भने एकुरेट आन्सर आउँछ त भन्दाखेरि आउँदैन। यस्ता नम्बरहरूलाई हामीले प्राइम नम्बर भन्छ है त। ल, अब डाइसमा, डाइसलाई डाई पनि भनिन्छ है। ल, डाइसमा आउन सक्ने चान्सेस के के छ त, आउटकम्सहरू के के छ भन्दाखेरि 1 2 3 4 5 र 6 छ हो। भनेपछि अब यसमा प्राइम नम्बर भने के हो भन्दाखेरि 1 हो त होइन, 1 प्राइम नम्बर पनि होइन, केही पनि होइन है त। ओके, ल हो, प्राइम नम्बर होइन पनि भन्न मिल्दैन, हो पनि भन्न मिल्दैन है त 1लाई। ओके, 2 भनेको के हो त, प्राइम नम्बर हो, हो अभियसली पनि। 3 हो, 4 होइन, 4लाई 2ले डिभाइड गर्न मिल्छ भनेपछि 4 भएन, भनेपछि 5 हो, हो है। भनेपछि प्राइम नम्बरको ऊ के भयो त, प्रोबेबिलिटी भनेपछि 3 बाई टोटल आउटकम कति छ भन्दाखेरि 6 हो। अर भन्ने शब्द आएको छ हेर्नु है त। अब हामीले हिजो एडिटिभ ल पढाएको थियौँ, अर भन्ने बित्तिकै प्लस है त, अथवा भन्न खोजेको हो है, अर भन्ने बित्तिकै प्लस एन अड नम्बर भनेर है त। अब अड नम्बर कतिवटा छ भनेर हेर्नु पऱ्यो है त हामीले। अड नम्बर 1 अड हो, हो एउटा, 3 हो, हो, 5 पनि हो, भनेपछि तिनवटा रहेछ अड पनि, 3/6 हो। भनेपछि हाम्रो आन्सर यतिमै सक्यो त भन्दाखेरि सकेको छैन है त। यो के निकाल्दा probability of P or prime or odd भनेर बुझ्नु पऱ्यो है त, ओ भनेको अड। ओके, ल अब यतिमै सक्यो त हाम्रो, सकेन है त। किन भन्दाखेरि राम्ररी सोचौँ त, कुनै कुनै प्राइम नम्बर त अड पनि हुन्छ अथवा कुनै अड नम्बर प्राइम पनि हुन्छ। जस्तै एक्जाम्पलको लागि 3 भन्ने नम्बर त अड पनि हो र प्राइम नम्बर पनि हो भनेपछि यसलाई हामीले के गर्यो त, डबल काउन्टिङ गर्यो हो कि नै। भनेपछि अब यसले हाम्रो प्रोबेबिलिटी मिस्टेक गर्छ है त, प्रोबेबिलिटीको आन्सरमा मिस्टेक ल्याउँछ है त। ओके, भनेपछि 5 पनि के हो त हाम्रो अड नम्बर पनि हो, प्राइम नम्बर पनि हो, भनेपछि यो डबल काउन्टिङ भयो कि भएन, भयो। भनेपछि यसले के गर्छ त आन्सरमा इरर ल्याउँछ। ओके, ल भनेपछि अब इरर हटाउनु के गर्ने भन्दाखेरि जुन जुनलाई डबल काउन्टिङ गरेको थियो त्यसलाई माइनस गरिदिने, सब्ट्र्याक्ट गरिदिने एकचोटि हो। भनेपछि प्राइम र अड हुने के के रहेछ भन्दाखेरि 3 प्राइम पनि हो अड पनि हो नि होइन। भनेपछि डबल काउन्टिङ भएको थियो कि भएको थिएन? भएको थियो। भनेपछि अब यसलाई माइनस गरौँ, माइनस कतिवटा रहेछ? दुईवटा रहेछ, 2/6 भयो ओभरअल हो। भनेपछि अब यसलाई त 6 भयो हो, सबैको एलसिएम 3 + 3 - 2 भयो हो, 3 + 3 6 - 2 भनेको 4, 4/6 भनेको कति भयो त? 2/3 भयो हो। भनेपछि हाम्रो 2 को आन्सर के भयो त? ए नम्बर भयो, which is 2/3। Okay, बुझिरहनु भयो है। ल अब अर्को 3 नम्बर हाम्रो आन्सर क्वेसन के छ? Two fair dice are tossed, the probability that both show an even number is भनेर सोद्धा है त। चाहिँ टु फेयर डाइस भनेको त दुईवटा चाहिँ हाम्रो डाइसलाई टस गर्यो भने है त। डाइस भन्ने बित्तिकै हामीले के बुझ्नु पऱ्यो? 1 2 3 4 5 र 6 आउन सक्छ आउटकम्स भनेर बुझ्नु पऱ्यो हो। The probability that both show an even number, अब इभन नम्बर भनेको हामीलाई थाहा छँदैछ हो। भनेपछि दुईवटा डाइस खोल्दा के अरे रोल गर्दाखेरि यहाँ पनि आउनु पऱ्यो इभन नम्बर D1मा र यो D2मा पनि के आउनु पऱ्यो? इभन नम्बर आउनु पऱ्यो अरे हो। भनेपछि इभन नम्बर कतिवटा छ भनेपछि इभन नम्बर यो 2 इभन नम्बर हो, 4 हो, 6 हो, भनेपछि 3वटा रहेछ हो। भनेपछि 3/6 भयो होइन इभन नम्बर आउने। अब यहाँ मात्र आएर भयो होइन, यहाँ पनि आउनु पऱ्यो। भनेपछि अब यहाँ चाहिँ प्रोबाबिलिटी बोथ भने नि त होइन, भनेपछि इभन एन्ड इभन भन्न खोज्यो, के हो अरे? इभन एन्ड इभन भन्न खोज्यो। भनेपछि एन्ड भन्ने बित्तिकै अब हामीले हिजो मल्टिप्लिकेटिभ ल पढाएको थियौँ, एन्ड भन्ने बित्तिकै के हो त? मल्टिप्लाई गर्नु पऱ्यो है, मल्टिप्लाई गर्नु पऱ्यो। फेरि उता पनि इभन 3/6 है त। अब यसलाई अझै बुझ्नु छ भने के कसरी बुझ्न पाइयो भन्दाखेरि चाहिँ इभन र इभन, यता यो डाइस खोल्दाखेरि नि इभन आउनु पऱ्यो, उता पनि इभन आउनु पऱ्यो। इभन र इभनको लागि के गरेर के युज गरेर हामीले मल्टिप्लाई गरेर है त। भनेपछि अब यो के भयो त भन्दाखेरि 1/2 है, 3 2 जा 6 इन्टु 1/2 इक्वल्स कति भयो त? 1/4 आन्सर आयो। भनेपछि 1/4 छ भन्दाखेरि सी नम्बरमा हाम्रो 1/4 भयो। ओके, ल है, होपफुली बुझ्नुभयो होला। क्वेसन नम्बर 4मा जाउँ। Which of the following can not be the probability of an event अरे है त। तलको मध्ये कुन चाहिँ एउटा घटनाको प्रोभाबिलिटी हुन सक्दैन अरे भनेपछि ल हेरौँ त, ल है त। ल एबिसिडीमा हाम्रो चारवटा अप्सन देखा हो। ल लास्टदेखि हेरौँ, 0, कुनै पनि प्रोभाबिलिटीको इभेन्ट 0 हुनसक्छ त भन्दाखेरि अभियसली पनि सक्छ। इम्पोसिबल इभेन्ट्सहरूको प्रोभाबिलिटी कति हुन्छ त? 0 हुन्छ हो। 1/2 हुनसक्छ भने चाहिँ 1/2 पनि हुनसक्छ हो। ल 3/5 हुनसक्छ भन्दाखेरि 3/5 पनि हुनसक्छ। तर 1.5 हेरौँ त, ल हाम्रो 1.5 भनेको त 1 भन्दा ग्रेटर हो कि होइन? हो नि है। यो 1.5 भनेको के हो त? 1.5 त के छ त भन्दाखेरि ग्रेटर छ 1 भन्दा हो। भनेपछि हाम्रो प्रोभाबिलिटी त कहिले पनि चाहिँ के हुन पाउँदैन भन्दाखेरि 1 भन्दा ग्रेटर हुन पाइँदैन। त्यही भएर अब हाम्रो आन्सर के भयो त? तलको मध्ये 1.5 चाहिँ प्रोभाबिलिटी हुन सक्दैन। त्यही भएर हाम्रो आन्सर के भयो? 1.5 भयो। ओके, ल अब 5 नम्बरमा जाउँ। Two friends were born in 2000 अरे है त। ल के अरे दुईजना साथी चाहिँ 2000 सालमा जन्मेछन् अरे। Then the probability that they have the same birthday is अरे है त। भनेपछि अब तिनीहरूको सेम बर्थडे हुने चान्सेस कति छ त भनेर हामीले क्यालकुलेट गर्नु पऱ्यो हो। ल यसका लागि अब चाहिँ एउटै दिनमा जन्मिनु पऱ्यो तिनीहरू सेम बर्थडे हुनको लागि हो कि नै? भनेपछि नम्बर अफ फेभरेबल आउटकम्स कति भयो? 1 भयो। किन भन्दाखेरि एउटै दिनमा जन्मिनु पऱ्यो, वर्षको जतिवटा दिन छन् त्योमध्ये एउटा दिनमा जन्मिनु पऱ्यो हो कि नै सेम बर्थडे हुनको लागि हो। भनेपछि अब मलाई के चाहियो? टोटल आउटकम्स चाहियो। अब वर्षमा कति दिन छ त्यही त हो टोटल आउटकम्स हो कि नै? वर्षमा जति दिन छ त्यो दिनमध्येमा ती दिनहरूमध्येमा एक दिन त बर्थडे पर्ने हो। भनेपछि हाम्रो टोटल आउटकम्स कति हुन्छ भन्दाखेरि हाम्रो सिधा जवाफ के हुन्छ? 365 हुन्छ हो। भनेपछि तर अब हामीले के लाउनु पऱ्यो दिमाग भन्दाखेरि हामीले साल किन देखाएको छ त, इयर किन दिइरहेको छ त भन्दाखेरि अब हेर त अहिले हाम्रो साल चलिरहेको 2024, 2024 पनि के हो त? लिप इयर हो। हो, लिप इयरमा के हुन्छ? एक दिन एक्स्ट्रा हुन्छ हो। फेब्रुअरी 28 थियो हुन्थ्यो नर्मलीमा, फेब्रुअरी 29सम्म हुन्छ हो। भनेपछि 2024 लिप इयर थियो, त्यसरी 2020 लिप इयर थियो, 2016 थियो हो। यसरी नै 2000 इयर पनि के थियो त हाम्रो लिप इयर थियो भनेर बुझ्नु पऱ्यो है त। यसरीसम्म झुक्काउँछ है त एमसिक्यूले। ल भनेपछि टोटल आउटकम्स कति भयो? 366 भयो है। भनेपछि हाम्रो आन्सर सी होइन, हाम्रो आन्सर के हो त? डी नम्बर हो भनेर बुझ्नु पऱ्यो। ओके, ल है त। ल 6 number, if probability of any event equals 0.07 भनिरहेको छ हो। भनेपछि what is the probability of not E रे है। हुन सक्ने चान्सेस यति छ, अकरेन्स यति छ, अब नट ई भनेको हुन नसक्ने नन अकरेन्स कति छ भनेर सोधिरह हो। भनेपछि पिईको ड्यास सोधिरह। भनेपछि यो भनेको के हुन्छ? हामीले हिजै कुरा गरिसक्यौँ अघिल्लो भिडियोमा, 1 माइनस पिई हुन्छ हो। भनेपछि 1 माइनस पिई भनेको छ 0.07 छ। यो भनेको के भयो त भन्दाखेरि 1 माइनस 0.07 भनेको 9 3 भयो। ओके, अब यो अप्सन कहाँ छ त? ए नम्बरमा छ। ल एमा टिक लगाइदियो, ठिक छ। ल है त, यस्तो यस्तो खाले यो कम्प्लिमेन्ट नटीवाला क्वेसन सोध्छ एक न एकचोटि है, एउटा न एउटा क्वेसन यसो सोधिरहन्छ। ओके, ल 7 नम्बरमा a bag has 3 red balls and 5 green balls हो। भनेपछि 3टा ग्रिन बल्स रहेछ र 3टा रेड बल्स रहेछ, सरी 3टा के रहेछ त? रेड बल्स रहेछ। ल 3टा रेड बल्स रहेछ र 5वटा ग्रिन बल्स रहेछ हो। भनेपछि टोटल बल्स कति भयो भन्दाखेरि 8वटा बल्स रहेछ। चाहे जुनसुकै रङको होस्, जुनसुकै कलरको होस्, तर टोटल कतिवटा रहेछ? 8वटा रहेछ हो। भनेपछि अब हामीलाई के निकाल भने भन्दाखेरि then what is the probability of getting red balls only होइन, मैले रेड बल मात्र पाउने प्रोबेबिलिटी कति छ अरे होइन। भनेपछि रेड बल कतिवटा छ? 3टा छ हो। भनेपछि मेरो इन्ट्रेस्ट रेड बलमा भयो, नम्बर अफ फेभरेबल आउटकम्स भनेको त्यही त हो, मलाई जेमा इन्ट्रेस्ट छ त्यही हो। भनेपछि 3 भयो माथि त हो, बाई टोटल आउटकम्स कति छ भन्दाखेरि 5 + 3 गरेर 8 छ, भनेपछि 3/8 भयो हो। भनेपछि यसको आन्सर कति रहेछ त? सी नम्बर रहेछ हो। ल अब अर्को 8 नम्बरमा if 2 dice are thrown in the air the probability of getting sum as 3 will be भनेर सोधेको है त। भनेपछि दुईवटा डाइस हामीले टस गर्दाखेरि उछाल्दाखेरि होइन, the probability of getting sum as 3 रे भने सम भने प्लस होइन, चाहिँ यस्तो नम्बरहरू आउनु पऱ्यो जसको चाहिँ सम गर्दाखेरि 3 आउनु पऱ्यो अरे हो। भनेपछि ल अब अघि नै कुरा चाहिँ 1 2 3 4 5 र 6 हुन्छ हो। भनेपछि अब 3 सम ल्याउनको लागि त मैले के हो त, ल 1 + 2 गर्दाखेरि हुन्छ, 1 + 2 गर्दाखेरि पनि 3 आउँछ हो। भनेपछि यहाँ 1 उता 2 आउनु पऱ्यो र अर्को 2 1 गर्दा पनि त हुन्छ हो, 2 1 पनि त 3 हो। हो। भनेपछि अब अरू कुनै कम्बिनेसनले काम गर्ला त 3 देला त सम भन्दाखेरि 3 + 4 त 7 भन्ने मिलेन, 4 + 5 मिलेन हो। भनेपछि यसरी चाहिँ हाम्रो चाहिँ दुईवटा मात्र कन्डिसन रहेछ जसमा चाहिँ सम 3 आउने रहेछ। त्यो चाहिँ एउटा एक नम्बर अब यता एउटा डाइसमा 1 अर्कोमा 2 आउनु पऱ्यो, अथवा एउटा डाइसमा 2 अर्कोमा 1 आउनु पऱ्यो हो। भनेपछि फेभरेबल आउटकम्स कति रहेछ भन्दाखेरि 2 रहेछ हो। भनेपछि 2 भइहाल्यो बाई अब टोटल आउटकम्स कति छ भन्दाखेरि एउटा डाइसको मात्र 6 हो है, एउटा डाइसको मात्र 6 हो भनेपछि अर्को डाइसको नि 6 छ। भनेपछि यो भनेको कति भयो भन्दाखेरि 2/36 भयो, यो भनेको 1/18 भयो, 2 18 36 भनेपछि कुन छ त भन्दाखेरि सी नम्बरको आन्सर रहेछ हाम्रो। ल अब 9 नम्बरमा जाउँ। 9 नम्बरले के भन्छ? How many face cards are there in a deck of cards. ल यो त कति सजिलो हो। अब फेस कार्ड्स भनेको कस्तो कार्ड्स भन्दाखेरि जस्तो जुन कार्ड्समा नम्बर नभएर फेस हुन्छ हो कि नै, भनेपछि त्यस्तो कार्ड्स कतिवटा हुन्छन् भन्दाखेरि ल एउटा टाइप हुन्छ किङवाला हो, एउटा किङ हुन्छ, एउटा के हुन्छ त क्विन हुन्छ र अर्को के हुन्छ त ज्याक भन्ने कार्ड हुन्छ हो। भनेपछि के, क्यू र जे। अब यो तिनवटा कार्ड्स कतिवटा हुन्छ भन्दाखेरि चार चारवटा हुन्छ हो, चारवटा सिम्बल हुन्छ। भनेपछि 4 × 3 कति भयो त साथीहरू भन्दाखेरि 12 भयो। भनेपछि बी नम्बरको आन्सर रहेछ हो। कतिवटा फेस कार्ड्स रहेछ? 12वटा रहेछ, बुझ्नु पऱ्यो। ल if an event can not occur then the probability is भनेको एउटा इभेन्ट हुनै सक्दैन अरे भनेपछि त्यसको प्रोभाबिलिटी कति हुन्छ भनेर भन्दा है त। अब 1 हुन्छ त होइन है, बी पनि होइन, सी पनि होइन, कुन हो त? डी नम्बर हो है त। हुनै नसक्ने इभेन्टको प्रोभाबिलिटी कति हुन्छ? 0 हुन्छ है। त्यो हुन सक्ने चान्सेस कति छ त? 0 छ भनेर बुझ्नु पऱ्यो है। ल 11 नम्बरमा if probability of A denotes the probability of an event A then भनेर सोधिरहेको छ हो। अब कुन कन्डिसन चाहिँ हाम्रो राइट छ भनेर बुझ्नु पऱ्यो है त। पिए लेस देन 0 रे हो, पिए लेस देन 0 हुन्छ? पिए जहिले लेस देन 0 हुन्छ? होइन, यो त भएन। बी नम्बर ग्रेटर देन 1 हो, भएन है। सी नम्बरले के भन्छ? 0 भन्दा 0सँग इक्वल अथवा ग्रेटर हो र 1 भन्दा लेस अथवा इक्वल भनेर हो। भनेपछि प्रोभाबिलिटी अफ एन इभेन्ट यो हो कि होइन? भनेपछि हाम्रो सी नम्बरको हो राइट अप्सन भयो है त। ल डी नम्बर पनि हेरौँ, -1 र 1को कुरा हेरे वा चाहिँ -1 भन्दा ठुलो भनेपछि त्यो भएन है त। ल प्रोभाबिलिटी कहिले माइनसमा आउँदैन, इक्वलको पनि साइन छ है, भनेपछि माइनसमा आउने भएन प्रोभाबिलिटी। ल भनेपछि हाम्रो आन्सर के रहेछ त? सी नम्बर रहेछ। ल what is the probability of not picking a king if you choose randomly from a pack of 52 cards अरे हो। भनेपछि हाम्रो 52 कार्ड्सबाट, 52वटा कार्ड्सबाट मैले किङलाई चाहिँ पिक नगर्ने चान्सेस कति छ अरे, गर्ने होइन कि नगर्ने चान्स कति छ भन्यो भने पहिला सुरु मैले किङलाई पिक गर्ने चान्स कति छ भन्दाखेरि किङ कतिवटा हुन्छ भन्दाखेरि 4वटा हुन्छ किङ हो। टोटल कति छ त हाम्रो आउटकम्स 52, भनेपछि 4/52 भयो हो। ल अब यो प्रोभाबिलिटी हाम्रो के को भयो भन्दाखेरि किङ पिक गर्नेको प्रोभाबिलिटी त यति भयो। तर अब मलाई के चाहियो भन्दाखेरि किङ पिक नगर्ने, मैले पिक गर्दा किङ आउनु भएन भने चाहिँ not king हो क्या नि त्यो, भनेपछि P not king not king equals to कति हुन्छ त? 1 minus 4 by 52 हुन्छ। यो भनेको कति भयो? 52 minus 4 by 52 हुने भयो हो। 52 माइनस 4 भनेको कति हो त भन्दाखेरि हाम्रो 40, हाम्रो कति भयो भन्दाखेरि 48 बाई 52 हुने भयो। ल, 48 बाई 52 हुने भयो भने कति भयो त भन्दाखेरि चाहिँ यो भयो 12 बाई 13 भयो है त। ल, भनेपछि कुन रहेछ आन्सर भन्दाखेरि हाम्रो डी नम्बरको आन्सर रहेछ, which is 12 by 13 भनेर बुझ्नु पऱ्यो है। ल, अब 3 नम्बरमा के सोध्छ? 13 नम्बरमा, sorry, if a die is rolled unbiasedly then what is the probability that the number will be multiple of 2 अरे है त। डाईलाई मैले रोल गर्दा, डाई भनेको अब थाहा छँदैछ हजुरहरूलाई, डाई भनेको डाइस है, डाइसलाई डाई पनि भन्छ। एउटा डाइस रोल गर्दा चाहिँ number, what is the probability that the number will be multiple of 2 भन्छ, टूको मल्टिपल आउने चान्सेस कति छ अरे हो भन्छ। ल, अब हेर्नु त, फेरि 1 2 3 4 5 र 6 आउन सक्छ हो। भनेपछि टोटल आउटकम्स अभियसली 6 भइहाल्यो हो। ल, अब मलाई के चाहियो? Multiple of 2, 1 multiple of 2 हो त भन्दाखेरि होइन है त। 2 मल्टिपल अफ 2 हो त भन्दाखेरि हो, 2 1 जा 2 हो। भनेपछि 3 हो होइन, 4 हो त हो, 2 2 जा 4, 5 हो होइन, 6 हो हो, 2 3 जा 6। भनेपछि 2 4 र 6 रहेछ। भनेपछि हाम्रो कति भयो त फेभरेबल आउटकम्स भन्दाखेरि 3 भयो। र टोटल आउटकम्स हामीले पहिले कुरा गरिसक्यौँ कति रहेछ? 6। भनेपछि 3 बाई 6, यो भनेको कति भयो त? 1 बाई 2। भनेपछि कहाँ छ त 1 बाई 2? सी नम्बरमा छ 1 बाई 2। ल है त, अब हाम्रो 14 नम्बरमा है त, the factors that are needed to evaluate probability of any event are भनेर सोध्छ है त। भनेपछि हामीलाई के के चाहिन्छ त कुनै पनि इभेन्टको प्रोभाबिलिटीलाई चाहिँ इभ्यालुएट गर्न, क्यालकुलेट गर्न के के चाहिन्छ अरे है त। ल हेरौँ त अप्सन, स्याम्पल स्पेस चाहिन्छ, चाहिन्छ, अभियसली पनि चाहिन्छ हो। स्याम्पल स्पेस भनेर टोटल आउटकम्स भइहाल्यो है। यो भनेको के रहेछ त? टोटल आउटकम्स हो। अब टोटल आउटकम्स चाहिन्छ कि चाहिँदैन त? चाहिन्छ, अभियसली फर्मुलामै छ भनेपछि चाहिहाल्ने भयो। बी नम्बर फेभरेबल आइटम्स चाहिन्छ त? फेभरेबल आइटम्स भन्दाखेरि चाहिन्छ होइन। ल, C number none of the above, D number all of the above है। भनेपछि कुन होला त भन्दाखेरि चाहिँ अभियसली पनि अल अफ the above होला, हो किन? किनकि स्याम्पल स्पेस पनि चाहिन्छ, बी नम्बर फेभरेबल आइटम चाहिन्छ हो। भनेपछि ल, यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ आज केही एमसिक्युजहरू है त। ल, अब हजुरहरूलाई केही फर्दर क्वेसन्स भए हजुरले सोध्न पनि सक्नुहुन्छ है। ल, अब हामीले यस्ता एमसिक्यूहरू अझै पनि ल्याउने नै छौँ। होपफुली तपाईँले सबै बुझ्नुभयो होला। आजको लागि यति नै गरौँ। Thank you.